संसारभरि तपाईँले लाएको सम्बन्ध त अलग हुन्छ नि, हो किन? श्रीमान श्रीमती छुट्नु पर्ने हुन्छ, आमा बुवा सबैसँग एक दिन छुट्नु पर्ने हुन्छ, सम्बन्ध जान्छ संसार सम्बन्ध सरी। येशूसँगको सम्बन्ध चाहिँ के भन्छ? कहिले पनि छुट्दैन, कहिले पनि अलग हुँदैन। बुझ्नु आवश्यक छ। यो कुरालाई बुझ्नु भयो भने, तपाईँले यो कुरालाई बुझ्नु भयो भने तपाईँले संसारको कुनै पनि कुराले के गर्न सक्दैन, ख्रीष्टको प्रेमदेखि अलग गर्न सक्दैन। तपाईँले कोही मान्छेले येशूलाई छोड्छस् कि घाँटी रेटो भन्दा पनि तपाईँ के भन्छ, रेट्नुहोस् भनेर तपाईँ थाहा दिन सक्नुहुन्छ। यो प्रेमलाई बुझ्नु भयो। तर बुझ्नु भयो किन अघि भने ख्रीष्ट प्रभु येशूको प्रेमदेखि मलाई केले अलग गर्न सक्दैन? मृत्युले पनि अलग गर्न सक्दैन, मृत्युले पनि अलग गर्न सक्दैन। उहाँसँग सम्बन्ध र प्रेम मृत्युले के गर्न सक्दैन? अलग गर्न सक्दैन। यो कुरा बुझ्नु भने तपाईँ तयार हुनुहुन्छ। तर बुझ्नु भएको छैन भने के हुन्छ? के हुन्छ बुझ्नु भएन भनौँ? ए जा भाइ, येशू न सेसु भन्ने होइन, येशू मतलब छैन, मान्छे हुन्छ। त्यही कारण प्रेममा तपाईँहरूलाई के भन्न चाहन्छु, तपाईँहरू के भन्नुहोस्, येशूको प्रेमलाई बुझ्नुहोस्, येशूको प्रेमलाई थाहा पाउनुहोस्, येशूसँग सम्बन्धलाई थाहा पाउनुहोस्, येशूसँग सम्बन्धलाई बुझ्नुहोस् कि संसारको कुनै पनि कुराले मलाई येशूसँगको मेरो प्रेम र सम्बन्ध चाहिँ अलग गर्न सक्दैन। चाहे मृत्यु पनि आए तापनि मलाई अलग गर्न सक्दैन। त्यो बुझ्नु भएको छ भने चाहिँ तपाईँ चाहिँ धन्य हुनुहुन्छ। आमेन। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्।